पितृलोक कुनै सुविधा सम्पन्न ठाउँ होइन। याद गर्नुहोला, पितृलोक जानु भनेको त्यो नराम्रो हो। पितृलोक जानु नराम्रो हो। पितृलोक सुविधा सम्पन्न ठाउँ होइन, राम्रो ठाउँ होइन, त्यहाँ बस्न लायकको ठाउँ होइन। पितृलोक भनेको हाम्रो शास्त्रमा के बताएको छ भन्दा ट्रान्जिट पोइन्ट। यस्ता कर्मीहरूलाई पितृलोक लगिन्छ र पितृलोकमा खानपानको व्यवस्था हुँदैन। त्यही कारणले त उनीहरू त्यहाँ खान नपाएर यहाँ आफ्नो छोराको घरमा खान पाइन्छ कि भनेर आउँदछन्। यदि त्यहाँ खाने व्यवस्था भइदिएको भए किन यहाँ आइरहनु पर्थ्यो? युट्युबले जति पनि च्यानलहरू सब्सक्राइब गर्न दिएको छ, त्यस कारणले गर्दा यो लजिकल कृष्ण च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किनकि यसबाट प्रस्तुत भएको कुनै पनि एउटा उपदेशले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ, तपाईँको जीवनलाई नै बदल्न सक्दछ, तपाईँको करोडौँ अरबौँको क्षतिलाई कम गरिदिन सक्दछ अथवा बचाउन सक्दछ। याद गर्नुहोला, लजिकल कृष्ण च्यानल सधैँभरि तपाईँहरूको हित र कल्याणमै समर्पित छ। आजभन्दा 1-2 वर्ष अगाडिको घटना हो। एक युवकले ठट्टा गर्दै मलाई एउटा प्रश्न सोधेका थिए। उनले सोधेका थिए, गुरुजी त्यो पितृलोकमा खान दिँदैन कि क्या हो? त्यहाँ खान नदिने भएर ती पितृहरू यहाँ आएर आफ्ना आफन्तहरूलाई दुःख दिन्छन्, त्यस्तो हो गुरुजी? अनि मैले भने, हो, सही कुरा बतायो। कहिलेकाहीँ अँध्यारोमा गुच्चा हाने पनि लाग्दछ। यी युवकले व्यङ्ग्य गर्दै मलाई यो क्वेसन सोधेका थिए, तर उनले सत्य क्वेसन सोधेका हुन्, एकदमै सत्य क्वेसन। वास्तवमा सत्य हो कि पितृलोकमा खाने व्यवस्था हुँदैन, रहने पनि राम्रो व्यवस्था हुँदैन। वास्तवमा पितृलोकका अधिष्ठाता हुनुहुन्छ यमराजजी। यमराजीलाई पितृलोकमा र यमलोकमा यति कठोर बन्न आदेश दिएको छ, यो जानी जानी त्यहाँ व्यवस्था हुँदैन। जानी जानिकन यमराजीले व्यवस्था गर्न नसक्ने होइन। पितृलोकमा उहाँले ती सारा पितृहरूलाई खुवाउन सक्नुहुन्छ, तर पनि उहाँलाई भगवान्द्वारा यो आदेश दिएको छ कि जो व्यक्ति एक्चुअली को पितृलोक जान्छ, को यमलोक जान्छ भन्दा जो कर्मी छन्, जो पापी छन्, हैन। कर्मी भनेको जसले यो संसारलाई नै सत्य मानेर कर्म गर्नु मात्रै जीवन हो, केवल भौतिक कर्म मात्रै मेरो जीवनको सत्य हो भनेर जसले कर्मी जीवन बिताएका छन्, भगवत भक्ति विहीन छन्, यस्ता कर्मीहरूलाई पितृलोक लगिन्छ र पितृलोकमा खानपानको व्यवस्था हुँदैन। त्यही कारणले त उनीहरू त्यहाँ खान नपाएर यहाँ आफ्नो छोराको घरमा खान पाइन्छ कि भनेर आउँदछन्। यदि त्यहाँ खाने व्यवस्था भइदिएको भए किन यहाँ आइरहनु पर्थ्यो? जब मृतकका छोराहरूले यहाँ श्राद्ध गर्दछन् र आफ्ना पितृहरूलाई आह्वान गर्दछन्, पितृलोकबाट पितृहरू विदिन अ सेकेन्ड, एक सेकेन्डभित्र यहाँ आउँछन्, फटाफट खान्छन् र जान्छन् पितृलोकमै। हेर्नुहोस्, यति फास्ट आउँदछन् पितृहरू। किन? किनकि पितृहरूको स्थूल शरीर हुँदैन। पितृ भनेको उनीहरूको सूक्ष्म शरीर हुन्छ। सूक्ष्म शरीरमा मन, बुद्धि र अहङ्कार हुन्छ। मनले बनेको शरीर हुन्छ। अब हामी कल्पना गरौँ, जब हामी मनले केही सोच्दछौँ, हामी सोच्ने बित्तिकै त्यो ठाउँमा पुग्दछौँ। मानौ अहिले मैले अमेरिकालाई सोचेँ, म तुरुन्तै अमेरिकामा पुगेँ। तपाईँ जापान सोच्नुहोस्, तपाईँ तुरुन्त जापानमा पुग्न सक्नुहुन्छ। मन यति स्विफ्ट हुन्छ, मन यति फास्ट हुन्छ, ट्राभल गर्न सक्छ। सब पितृहरूको जुन शरीर छ त्यो शरीर मनले बनेको शरीर हुन्छ। यो स्थूल शरीर भएको कारणले गर्दा हामी त्यति स्पिड जान सक्दैनौँ, भारी हुन्छ नि स्थूल शरीर हो। त्यस कारणले गर्दा पितृहरू विदिन अ सेकेन्ड, एक सेकेन्डभित्र स्वाट्ट आउनुहुन्छ र आएर उहाँहरूले खानुहुन्छ, खाएर फेरि पितृलोकमा जानुहुन्छ। जाने आउने क्रम 1-2 सेकेन्डमा सम्पन्न भइसक्छ। हेर्नुहोस् है, सो पितृलोकमा व्यवस्था छैन खानपानको, रहने पनि राम्रो व्यवस्था हुँदैन। त्यही कारणले गर्दाखेरि पितृलोकबाट यहाँ आउनुपर्छ, छोराहरूले खुवाइदिनुपर्छ। हेर्नुहोस्, मरेपछि यदि यमराजीले राम्रो खानपानको व्यवस्था, वास्तवमा भगवान्द्वारा यमराजीलाई यो आदेश दिएको छ कि यी जो कर्मीहरू छन्, भगवत भक्ति बिना, हरिभजन बिना जसले आफ्नो मनुष्य तनलाई दुरुपयोग गरेका छन्, संसारका यी जति पनि दुनियाँदारीमा जसले आफ्नो जीवनलाई लिप्त राखेका छन्, यस्ता व्यक्तिहरू पितृलोक जान्छन्। पितृलोक कुनै सुविधा सम्पन्न ठाउँ होइन। याद गर्नुहोला, पितृलोक जानु भनेको त्यो नराम्रो हो। पितृलोक जानु नराम्रो हो। पितृलोक सुविधा सम्पन्न ठाउँ होइन, राम्रो ठाउँ होइन, त्यहाँ बस्न लायकको ठाउँ होइन। पितृलोक भनेको हाम्रो शास्त्रमा के बताएको छ भन्दा ट्रान्जिट पोइन्ट। जसरी हामीहरू अमेरिका जानु पर्यो भनेदेखि दुबईमा ट्रान्जिट पोइन्ट हुन्छ, अनि थाइल्यान्डमा ट्रान्जिट पोइन्ट हुन्छ। ट्रान्जिट पोइन्ट भनेको के हो? त्यो बस्ने ठाउँ होइन, बस्ने ठाउँ होइन, ठाउँ हो तर बस्ने ठाउँ होइन। त्यहाँबाट अब हामी कहाँ जाने? सो पितृलोकमा के हुन्छ भन्दाखेरि हामीले गरेको पाप कर्म र पुण्य कर्मको निसाफ हुने गर्दछ। हामीले यदि जीवनमा पाप कर्म गरेर कुनै पनि कर्मको निसाफ हुने गर्दछ। यदि हामीले जीवनमा पाप कर्म गरेर बसेका छौँ भनेदेखि त्यहाँबाट अब हामीहरू नरकतिर पठाइने छौँ। यदि हामीहरूले पुण्य कर्म गरेर बिताएका छौँ भने त्यहाँबाट हामीहरू स्वर्गतिर, उच्च लोकतिर पठाइन्छौँ। याद गर्नुहोस् है, पितृलोकबाट उद्धार गर्नु भनेको मोक्ष प्रदान गर्नु होइन, भगवानको धाम प्रदान गर्नु होइन। पितृलोकबाट उद्धार गर्नु भनेको एक्चुअली एउटा निकास दिनु हो।
निकास भनेको के हो कि शरीरविहीन अवस्थाबाट अब शरीर प्रदान गर्ने हो। किन भन्दा शरीर भएन भने पापको फल पनि भोग्न पाइएन, किनभने शरीरै छैन भने कसरी भोग्ने? पापको फल भोगाउनको लागि पनि पितृलोकबाटै निर्णय हुन्छ र पुण्य फल भोगाउन पनि पितृलोकबाटै निर्णय हुन्छ। त त्यहाँ शरीर हुँदैन, सूक्ष्म शरीर हुन्छ। अब सूक्ष्म शरीरले के नै भोग्न सक्छ? त त्यहाँ यातना शरीर, यदि नरक जानुपर्ने भयो उसको निर्णय अनुसार भने अब उसलाई यातना शरीर चाहियो नरकमा, हुन्छ नि, यातना दिलाउनको लागि एकदमै सूक्ष्म नै हुन्छ त्यो शरीर यातना भोग्नको लागि। अब त्यो यातना शरीर पनि यता श्राद्ध कर्मद्वारा, पिण्डदानद्वारा ती पितृहरूले प्राप्त गर्दछन्। हेर्नुहोस् है, त त्यो यातना शरीर पाएर उनीहरू नरक जान्छन्। अनि अब यदि उनीहरू पुण्यवान छन् भनेदेखि त्यहाँबाट उनीहरूले देव शरीर प्राप्त गरेर देवलोक पनि जान्छन्। तर अधिकांश पितृलोक गएकाहरू देवलोक जान पाउँदैनन्, देवलोक जान सक्ने उनीहरूको क्वालिफिकेसन हुँदैन, उनीहरू प्राय नरकलोकतिर नै जान्छन्। शास्त्रमा यस प्रकार बताइएको छ। हेर्नुहोस् त अहिले कलियुगमा त झन् छोरा नातिहरू पनि एकदमै अयोग्य छन्, कुसंस्कारले युक्त छन्, उनीहरू धर्म कर्म पनि गर्दैनन्, धर्मीहरू छैनन्, अधर्मीहरू छन्, हैन? त यस्ता किसिमका वर्णशङ्कर, यस्ता किसिमका पतित सन्ततिहरूले न पिण्ड पानी राम्रोसँग दिन्छन्, अनि त्यसमा पनि पितृलोकमा गएर थलिएर बसेका, पितृलोकमा लगेर अलपत्र परेका ती पितृहरूले कसरी उद्धार पाउँदछन्? कसरी उनीहरूको उद्धार हुन्छ? सम्भव छैन। यो एकदमै कठिन कुरा हो। त आजकल मानिसहरू भन्ने गर्दछन् पितृ उद्धार, पितृ उद्धार। त यो पितृ उद्धार भनेको वास्तवमा उद्धार होइन। पितृ उद्धार भनेको एउटा निकास दिने मात्रै हो। उद्धार भनेको यो भवसागरबाट नै उद्धार गर्नेलाई उद्धार भनिन्छ। जब यो भवसागरमै घुमाइरहने प्रक्रिया छ, त्यो प्रक्रियालाई उद्धार भनिँदैन। फेरि पनि पिण्ड लिन आऊ, फेरि मर, फेरि पिण्ड लिन आऊ, फेरि मर, फेरि पिण्ड लिन आऊ, यो कहिलेसम्म चलिरहने? यो उद्धार हो? होइन। यो चक्र भयो, जन्म मरणको चक्र नै भयो। जबसम्म जीवात्मा जन्म मरणको चक्रमा जेलिरहन्छ तबसम्म उसलाई उद्धार भएको मानिँदैन, उसको मुक्ति भएको मानिँदैन। आजकल मानिसहरू के गर्छन्, बाँचुन्जेल चाहिँ दुष्कर्म पापकर्म गरेर बिताउँछन्, अनि मरेपछि मेरो छोरोले मलाई पिण्ड दिएर उद्धार गरिहाल्छ नि भन्ने मनको लड्डु घिउसँग खाएर बस्दछन्। यस, यसलाई म मनको लड्डु भन्छु। किन? किनकि त्यो छोरोले तपाईँलाई पिण्ड पानी दिन्छ भन्ने ग्यारेन्टी के छ? पिण्ड पानी दियो भने पनि तपाईँ यो संसारमा पिण्ड पानी लिन आइरहनु पर्ने जुन क्रम छ त्यो क्रमबाट त तपाईँ मुक्त हुनु भएन, तपाईँको उद्धार भएन। शास्त्रमा क्लियर बताइएको छ, तबसम्म व्यक्ति पिण्ड पानी लिन आइरहनुपर्छ, अर्थात् तबसम्म व्यक्ति माताको गर्भमा आउने जाने आउने जाने गरिरहनुपर्छ। कहिलेसम्म? शास्त्रमा यस प्रकार बताइएको छ, तावत भ्रमन्ति संसारे पितरः पिण्डस्तत्परः यावत कुले सुत कृष्ण भक्ति युक्तो न जायते। अर्थात् तबसम्म त्यो मृतक पिण्ड पानी लिन आइरहनुपर्छ, घुमिरहनुपर्छ, जबसम्म उसको कुलमा कृष्ण भक्त सन्तान जन्मदैन। जबसम्म शास्त्रमा लेखिएको छ, यावत कुले सुतः कृष्ण भक्ति युक्तो न जायते। जुन कुलमा कृष्णको भक्त सुत भनेको छोरा, छोराको जन्म हुँदैन तबसम्म त्यसका पितृहरू पिण्ड पानी लिन आइरहनुपर्छ। बार बार 100 चोटि पनि आउनुपर्छ, 1000 चोटि पनि आउनुपर्ने हुनसक्छ, लाखचोटि पनि आउनुपर्ने हुनसक्छ। मैले अघि नै भने, यो पितृलोकबाट पिण्ड पानी लिन आउने जुन क्रम छ यो मुक्ति होइन, यो मुक्तावस्था होइन, यो अवस्था हो। मुक्तावस्था मानिँदैन यसलाई। मुक्तावस्था भनेको त अब कदापि पिण्ड पानी लिन आउनै नपरोस्। यी संसारी पुत्र पौत्रादिसँग किन पिण्ड पानी लिन आइरहने? भगवानको धाम जाने, गोलोक धाम जाने। जब व्यक्ति वैकुण्ठ जान्छ, व्यक्तिको आत्मा गोलोक धाम जान्छ, तब यो संसारमा ऊ कदापि फर्कनु पर्दैन। कृष्ण भगवानले गीतामा बताउनु भएको थियो कि जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्ता देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई बुझेको छ त्यो व्यक्ति शरीर छोडेपछि फेरि यहाँ जन्मदैन, ऊ त मेरो शाश्वत गोलोक धाम जान्छ। भगवद् गीतामा क्लियर भगवानले बताउनु भएको छ, शाश्वत कृष्णको धाम जान्छ र कहिल्यै कदापि फर्केर आउँदैन। यो जुन भौतिक संसार छ जहाँ पञ्चतत्व अग्नि, जल, वायु, आकाश, पृथ्वी, मन, बुद्धि र अहङ्कार, यी आठ कुराहरूको स्पर्श जुन स्थानसम्म हुन्छ त्यो स्थानलाई भौतिक जगत भनिन्छ। त्यसकारण यो ब्रह्माण्डलाई भौतिक ब्रह्माण्ड भनिन्छ। किन? किनकि यहाँ कुना काप्चा ब्रह्मलोकदेखि लिएर पाताललोक सबैतिर के छ? यिनै आठ तत्त्व, 5 स्थूल तत्त्व र मन, बुद्धि र अहङ्कारको प्रभाव हुन्छ। त्यो प्रभाव भएको कारणले गर्दा यहाँ काम, क्रोध, लोभ, मोह, माद, मत्सर्य, अभिनिवेश, जन्म, मरण, जरा, व्याधि, अशान्ति यो रहिरहन्छ। भौतिक जगत भनेको यिनै कुराहरू हुने हो। हेर्नुहोस् है, त्यस कारणले गर्दा जब हामी यो भौतिक ब्रह्माण्डको आवरण अर्थात् लेयरलाई नै फोडेर चिरेर हामी त्यहाँभन्दा माथि भगवत धाम परव्योम चिन्मय गोलोक वृन्दावन धाममा हामी पुग्दैनौँ तबसम्म यो भौतिक जगतमा, भौतिक ब्रह्माण्डमा बार बार घुमिरहनुपर्छ, लाख पटक पनि पिण्ड पानी लिन आउनुपर्ने हुन्छ। त्यसकारणले गर्दा यो पिण्ड पानी दिने लिने, निश्चित रूपले म पिण्ड पानीको विरोधी होइन, पिण्ड पानी म पनि गर्छु, म पनि मेरा पूर्वजहरूलाई पिण्ड पानी खुवाउँछु, नखुवाउने भन्न खोजेको होइन, तर यही नै हाम्रो उद्धार हो। आजकल मातापिताहरू, आजकल अभिभावकहरू यो मनको लड्डु घिउसँग खाएर बस्छन् बा, हैन, जीवनभर पाप कर्म गर्छन्। शास्त्र भागवतमा बताइएको छ, शरीर रहँदै धर्म गर, शरीर रहँदै भगवानको नाम जप, एक एक सेकेन्ड दुरुपयोग नगर। किन? किनकि मर्नुपर्ने दिन आउँदैछ। निश्चित रूपले हामी कोही पनि अजम्बरी छैनौँ, मर्ने दिन हाम्रो आउँदैछ। मर्नुभन्दा अगाडि नै धेरैभन्दा धेरै भक्ति कमाऊ। हामी यहाँ कमाउन आएको। मानिसहरू शास्त्र र सन्तहरूको यो बाणीलाई उपेक्षा गरेर पाप कर्म गर्दछन्, मलाई भोलि मर्नु पर्दैन भन् ठान्दछन्। अरे मर्ने दिन आउँदैछ। जसरी के हुन्छ, भ्याकुताले किरा खाइरहन्छ, तर त्यही भ्याकुतालाई सर्पले खाइरहेको हुन्छ, अनि त्यो भ्याकुताले मैले खाइरहेको छु भन्न ठान्छ, तर उसलाई थाहा हुँदैन त्यो मूर्खलाई सर्पले उसलाई निल्न लागिसक्यो। हामीलाई पनि कालले निल्न लागिसकेको छ, अब कुन बेलामा थाहा छैन, तर हामी पनि यो संसारका त्यो भ्याकुताले किरा खाए जसरी संसारका धन, संसारको स्त्री, संसारको पुरुष, संसारको रिमिक झिमिक, होइन, हो यी कुराहरूमै हामी के गरेर बसिरहेका छौँ, अल्झेर बसिरहेका छौँ। त्यसकारण भागवतमा क्लियर बताइएको छ, क्लियर यमराजजी बताउनुहुन्छ, जीवानभक्तिम भगवत गुणामधेयम चेतश्च नस्मरति तच्चरणारविन्दम कृष्णाय नो नामति यक्षीर एकदापि। यमराजजी बताउनुहुन्छ, कृष्णाय नो नामति यक्षीर एकदापि, जसले जीवनमा एकचोटि पनि कृष्णको नाम लिएको छैन, जसले जीवनमा कृष्णलाई प्रणाम गरेको छैन, जसको जिब्रोले कृष्णको गुणगान गरेको छैन, तानाय बद्धम सतुकृत विष्णु कृत्यान, तिनीहरूलाई तानेर बाँधेर लछार पछार गर्दै क्रूरता देखाउँदै यमराजजीले हेर्नुहोस् है यमदूतहरूलाई एकदमै तिमीहरूको क्रूरताको पराकाष्ठ देखाओ तिनलाई यहाँ ल्याउनलाई। अब सोच्नुहोस् कति पीडादायक छ। यमराजजीकोमा जानु भनेको सुखद हो? कुनै हालतमा होइन। पितृलोकमा जानु सुखद होइन। पितृलोकमा नजानु चाहिँ वास्तवमा यो मानव जीवनको लक्ष्य हो। पितृलोक जाने होइन। मर्ने बित्तिकै, यो शरीर छोड्ने बित्तिकै भगवान कृष्णले गीतामा बताउनु भए अनुसार के हो, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः, भगवानको धाममा जाने हो। कृष्णले भन्नुभयो सिधा मेरो धाममा आउँछ जो मेरो भक्त हो, सिधा कहिले फर्केर आउँदैन यो दुःखमय जगतमा। कृष्ण भगवानले बताउनु भएको छ यो भौतिक जगत दुःखै दुःखको घर हो, दुःखालयम अशाश्वतम, दुःखै दुःख छ र अशाश्वत छ। जहाँ दुःखै दुःख पनि छ, हामीहरूले अनुभव गरिरहेका छौँ बाबा यो संसारमा दुःख सुख छैन, दुःख मात्रै छ भनेर, खालि दुःख मात्रै छ, हामीले अनुभव गरिरहेको छ एभ्रिडे, दिनका दिन। तर पनि हामी यति मूर्ख छौँ, मायाले हामीलाई यसरी भनिन्छ नि घुमाइरहेकी छिन्, यसरी हामीलाई भुलभुलैयामा पारिरहेकी छिन्, हामीहरूले जहाँ पनि सुख देख्छौँ। सुँगुरलाई हल्ला पाउरोटी दिने भने खाँदैन, सुँगुरले बिष्ठा नै मन पराउँछ। त हामी पनि सुँगुर जस्तै हौँ, यो भौतिक संसारमा सुँगुर जसरी नै हामीहरू भौतारिरहेका छौँ। त चैतन्य महाप्रभु बताउनुहुन्छ कि ब्रह्माण्ड भ्रमित कोन भाग्यवान जीव गुरु कृष्ण प्रसाद पाए भक्तिलता बीज। ब्रह्माण्डमा भौतारिने, कहिले स्वर्ग जाने, कहिले नरक जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने, यस्ता अनेकौँ जीवहरूमध्ये एकाधले मात्रै कृष्णको र सद्गुरुको कृपा प्राप्त गर्दछन्। सद्गुरुको जसले कृष्णको ज्ञान दिनुहुन्छ, जसले कृष्णको ज्ञान दिनुहुन्न ऊ गुरु नै होइन, शास्त्रमा बताइएको छ। जसले कृष्ण भक्ति सिकाउनुहुन्न ऊ गुरु होइन। बलि महाराजले आफ्ना गुरुलाई त्याग्नुभयो हैन। शुक्राचार्यले भगवान स्वयं बलि महाराजसँग भिक्षा माग्नको लागि भनेर आउनुभयो। शुक्राचार्यले भन्नुभयो, हे बलि, यिनी त साक्षात भगवान हुनै, त्रिलोकीनाथ हुनुहुन्छ, वामन, यिनले तेरो सर्वस्व हरण गर्नुहुन्छ। जब यो भन्नुभयो शुक्राचार्यले, बलि महाराजले तुरन्त, अरे तिमी गुरु चाहिँदैन मलाई, सर्वस्व जसको छ उनी हरि आज भिक्षा माग्न भनेर म कहाँ आउनुभएको छ र यो गुरु भनाउँदोले मलाई हरिलाई नदै भनिरहेको छ, गुरु त्याग लजा। बलि महाराजले गुरु नै त्यागिदिनु भयो, चाहिँदैन यस्तो गुरु जसले कृष्णको सेवा गर्न लगाउँदैन, कृष्णको सेवा नगर भन्छ। हो, यसबाट हामीहरूले सिक्नुपर्छ, जो गुरुले कृष्णको सेवा गर्न सिकाइरहेको छैन, जसले हरिनाम दिइरहेको छैन, जसले भगवान कृष्णको बाटो देखाइरहेको छैन, त्यो गुरुलाई त्याग दिनु। बलि महाराजले यो शिक्षा दिनुभयो, त्याग दिनु, त्यो गुरु होइन। र गुरु त्यागेको पाप पनि लाग्दैन। वास्तविक गुरु त कृष्णको भक्त हो हैन? तत्त्वदर्शी गुरु भनेको त को? भगवान कृष्णले भगवद् गीतामा बताउनु भयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। तत्त्वदर्शी गुरु, तत्त्व कृष्ण तत्त्व, भगवत तत्त्वलाई बुझेको व्यक्ति नै वास्तवमा सद्गुरु हो, वास्तविक गुरु हो। त सच्चा गुरुले जीवात्माहरूमाथि ठुलो कल्याण गर्नुहुन्छ। उहाँले जीवात्माहरूलाई बार बार यो संसारमा पिण्ड पानी लिन आइरहनु पर्ने जुन क्रम छ त्यो क्रमबाटै मुक्त गरिदिनुहुन्छ। ल मुक्त जाऊ, कृष्णको धाम जाऊ, कृष्णको धाम देखाइदिनुहुन्छ। अनि जीवात्माहरूले भक्ति गर्दछ, कृष्णको नाम हरे कृष्ण महामन्त्र अहोरात्र जपेर ऊ कृष्णको धाम जान्छ, कृष्णको प्यारो बन्छ, कृष्णको पार्षद बन्छ, दिव्य कृष्णको जस्तै शरीर धारण गरेर राधा कृष्णको चरणको सेवा गरेर शाश्वत आनन्द लिएर ब्रह्म अनन्त सुख लिएर चाहिँ ऊ भगवानको धाममा बस्दछ। यो पापी जगतमा आइरहनु पर्दैन, यो पापी जन्म मरण यो त भयानक जगत हो। त्यस कारणले त्यो गुरु सच्चा गुरु होइन जसले यो संसारमा बार बार पिण्ड पानी लिन आइरहनु पर्ने वातावरण बनाइदिन्छ। हामी पिण्ड पानी लिन आउनुहुन्न। यो शरीर भनेको पिण्ड हो। जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म पिण्डको आवश्यकता पर्दछ। यदि हाम्रो भौतिक शरीर नै हुँदैन भने पिण्डको आवश्यकता छैन। त्यसकारण जो कृष्णको धाम गएको छ, वैकुण्ठ धाम गएको छ, गोलोक गएको छ, उसलाई पिण्ड पानीको आवश्यकता पर्दैन, किनकि ऊ पिण्डै हुँदैन, भौतिक पिण्ड हुँदैन। ऊ त आध्यात्मिक जगतमा दिव्य शरीर धारण गरेर हैन, दिव्य आनन्दमा भगवानको साथमा, राधा कृष्णको साथमा अनन्त सुख चिन्तामणि धाममा हैन, यस प्रकार उसले परम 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 आनन्दमा उसले भगवानको साथमा ऊ रहन्छ हैन। त यो हो जीवनको लक्ष्य। त मैले भनेको पिण्ड पानी नदिने होइन, दिनुपर्छ, तर भगवानको भक्तिको माध्यमद्वारा हामीहरूले सबैको उद्धार गर्न सक्दछौँ। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।